Hey guys, so welcome back to another reaction. So आजको रियाक्सन अलिकति सिरियस हुनेवाला छ। मैले खासमा अरूमै रियाक्ट गर्नेवाला थिएँ होइन, तर या लाइक यो टपिक बारेमा नि मलाई बोल्न मन थियो। अनि ठ्याक्क मैले एआर भाइको, प्रिन्स भाइको उसले एउटा राखेको सर्ट्स देखेँ। सो जस राम्रो लेखाएको छ, अलिकति सुन्दाखेरि हिन्दीमा लेखाएको छ, ठिक छ, this is needed kind of पनि हो। So yeah, we'll talk about this. Yeah, justice for Nisha. या मा चुतियाहरू छ यार, लास्टै चुतियाहरू छ यार। I don't know why, how and why क्या मामा कस्तो भने झन् लाइक झन् यो बोयफ्रेन्ड भन्ने टर्मले गरेको भनेपछि अति रिस उठ्छ क्या। लाइक कोही केटीले तँलाई यतिसम्म ट्रस्ट गरिरहेछ कि she is giving you her all, सबै कुरा दिइरहेछ तँलाई होइन, लाइक उसको आफ्नो भनरेबल साइड देखाइरहेछ भने त कतिसम्मको चुतिया हुनसक्छ कि to take it that way होइन, कतिसम्मको क्या। Why would you want to do this? कस्तो भित्रैबाट हुन्छ नि, पायो भने त साँच्चै लेजिट यिनीहरूले त लाइक पब्लिक एक्जिक्युसन गर्नुपर्छ यस्तो मान्छेहरूलाई, लेजिट पब्लिक एक्जिक्युसन गर्नै पर्छ, हुँदैन यस्तो। होइन, निर्मला बहिनीको कुरा अस्ति गरिरहेको थियौँ, hope the case will solve भनेर। अब यो केस पनि चाँडै सल्भ हुनु पऱ्यो। This is not it, this is not it. कसम भने अति नै अति नै क्या लास्टै हो। मलाई I know कि लाइक फर फ्याक्ट कि there are guys were very genuine, जसले एकदम हुन्छ नि जेन्युन वेमै एभ्रिथिङ गर्छ, बट मेजोरिटीहरू चुतिया हुन्छ नि यार। मेजोरिटीको आँखामै हवस देख्छ भने, मेजोरिटीको भन्दा विथ अ गर्ल हवस बाहेक केही देख्दै देख्दैन। You as a man know कि त्यो केटालाई हेर्ने बित्तिकै यो चुतियाले यो केटीलाई यसकै लागि मात्रै हेरिरहेको छ भनेर, you fucking know that. त्यही हो, save your friends, save your family, save your people. अरू केटाहरू जो चाहिँ अलिकति सभ्य छौ, please do that. Anyway, let's get to this one. एक मिनट, एक मिनट, एक मिनट भाइ, मेरोमा यहाँ आवाज आइरहेको रहेछ। Why आवाज not coming? A
मैं लड़की हूँ
I'm sorry, I'm so so sorry.
इसलिए चुप रहती हूँ। मैं लड़की हूँ इसलिए सब सहती हूँ। मैं लड़की हूँ इसलिए घर से बाहर नहीं निकलती हूँ। मैं लड़की हूँ इसलिए तो डरती हूँ। मैं लड़की हूँ, मेरे कोई सपने नहीं है। मैं लड़की हूँ, मेरे कोई अपने नहीं है। मैं लड़की हूँ, मेरी दुनिया ही चार दीवार है। मैं लड़की हूँ, मेरा हक नहीं परिवार में। मैं लड़की हूँ, मैं शरीर से भी कमजोर हूँ। मैं लड़की हूँ, मैं अंदर
यो line, what the fuck, yeah, that's so fucking true.
दीवार है। मैं लड़की हूँ, मेरा हक नहीं परिवार में।
मैं लड़की हूँ, मेरा हक नहीं परिवार में। लाइक चार दिवारीमै राखिरहेको हुन्छ धेरै। लाइक यस हाम्रो अब अलिकति यता सिटी एरियातिर, अर्बन एरियातिरको केटीहरूले अलि भए पनि हुन्छ नि आउटस्पोकन भएर धेरै कुरा भन्न सकिरहेको हुन्छ। बट अझै पनि धेरै यस्तो गाउँघरमा बाबुआमाले जे भन्यो त्यही छोरीको आज्ञा, त्यही हो छोरीले गर्ने, त्यही हो उसको आफ्नो लाइफ छैन। अनि त्यसपछि बिहे गरेर दिइसकेपछि बुढाले जे भन्यो, बुढाको परिवारले जे भन्यो त्यही हो उसको life. It's really honestly like झन् यो इस्टर्न वर्ल्ड, झन् इस्टर्न वर्ल्ड पनि भन्दैन, तर हाम्रो हुन्छ नि यता स्पेसली हिन्दू सोसाइटीमा चाहिँ I think वुमेनहरूलाई यति चाहिँ धेरै गाह्रो चाहिँ छ धेरै कुरामा, धेरै कुरामा। र हिन्दुइजम is a beautiful उयो रिलिजन होइन, तर अभियसली सबै कुराको राम्रो नराम्रो साइड हुन्छ, and I think that's there.
मैं लड़की हूँ, मैं शरीर से भी कमजोर हूँ। मैं लड़की हूँ, मैं अंदर दबी हुई शोर हूँ। मैं लड़की हूँ, मेरा कुछ लोग इस्तेमाल करते हैं। मैं लड़की हूँ, मैं कुछ नहीं बोलूंगी क्योंकि वो लड़के हैं। मैं लड़की हूँ, मुझे जानवर की तरह मारा गया है। मैं लड़की हूँ, मेरे कपड़े के साथ मेरा जिस्म को भी फाड़ा गया है। मैं लड़की हूँ, मेरे आवाज को ये लोग दबा ही देंगे। मैं लड़की हूँ, मेरे साथ
फक, मेरे जिस्म के साथ, मेरे कपड़ों के साथ मेरे जिस्म को भी फाड़ा गया है। That's a real, that's a It hurts, it hurts, bro, it fucking does. Like भने नि, एउटा कोही केटीलाई मन पराइरहेको छस् भने how can you fucking hurt her? कसरी, कहाँबाट आउँछ क्या त्यो मेन्टालिटी कि ल म यसलाई म ऊ गरिदिन्छु? I have seen mentally sick people, I fucking seen mentally sick people, yes, हुन्छन्, हुन त नहुने होइन, तर त्यो सिक मेन्टालिटी कहाँबाट आउँछ क्या? हुन्छ नि, यसले मलाई I don't सानो एउटा सानो कुराको ग्रज राखेर, लाइक यसले मलाई यो मैले भनेको यो कुरा गरिनँ, त्यसैले I want to hurt her. तैँले भने किन गर्नु पऱ्यो? वाइ? यसको प्लेयर चाहिँ मन परेन मलाई।
लड़की हूँ, मेरे आवाज़ को ये लोग दबा ही देंगे। मैं लड़की हूँ, मेरे साथ न्याय को जला ही लेंगे। मैं लड़की हूँ, मेरा ज़्यादा बोलना ही मैं लड़की हूँ, मेरे आवाज़ को ये लोग दबा ही देंगे। मैं लड़की हूँ, मेरे साथ न्याय को जला ही लेंगे। मैं लड़की हूँ, मेरा ज़्यादा बोलना ही खराब है। मैं लड़की हूँ तो मेरा आपसे बस एक ही सवाल है, मैं लड़की हूँ तो क्या मैं अपने सारे सपने तोड़ दूँ? मैं लड़की हूँ तो क्या मैं जीना ही छोड़ दूँ? मैं लड़की हूँ, क्या हमें बहन के रूप में देख सकते हो? मैं लड़की हूँ, क्या हमारी थोड़ी सी इज्जत कर सकते हो? मैं लड़की हूँ, मुझे सम्मान के अलावा कुछ नहीं चाहिए। मैं लड़की हूँ, बस एक और ख्वाहिश है, अब न्याय चाहिए।
I nice, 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 nice. I mean, like on a serious note, from मेरो हार्टबाटै होइन, मलाई लाइफमा if हुन्छ नि, लाइक ल भगवान्ले आएर तँलाई एउटा मात्र बच्चा हुन्छ, ल त के लिन्छस् भनेर सोध्नु भने I will definitely say daughter. But then again, like यस्तो वर्ल्डमा लिएर आउनु डटर हुन्छ नि, जहाँ like every freaking second I really wanna give her the liberty to do what she wants, तर त्यो लिबर्टी दिँदाखेरि त्यहाँ वरिपरि चुतियाहरू हुन्छन् to fuck it all up. Really wanna bring her in this world kind of question आउँछ क्या। I really question that होइन। लाइक डेफिनेटली मेरो बहिनीहरूको होइन, मेरो गर्लफ्रेन्डको, मेरो के भन्छ साथीहरूको, जसको सबैजनाको आफ्आफ्नो एउटा ड्रिम छ, आफ्आफ्नो एउटा हुन्छ नि वे अफ लाइफ छ। They wanna do shits, they wanna do their own thing. अनि त्यसपछि obviously 24/7 you won't be there to protect them. अनि त्यो पोइन्टमा you have to constantly live with the fear कि there are people like this चुतियाहरू जो चाहिँ will do something रङ होइन। अलिकति मेन्टालिटी चेन्ज गर यार गाइज होइन। जसको मेन्टालिटी जस्तो छ कि मैले भनेकै कुरा हुनुपर्छ विथ फिमेल्स होइन, इफ मैले भनेको कुरा सुन्दैनस् भने म जे नि गर्न रेडी छु भन्ने मेन्टालिटी तिमीहरूको छ भने please change it, please change it. No one, कसैको पनि, कसैले पनि कसैलाई मान्नु पर्दैन, कसैले भनेको कुरा फलो गर्नु पर्दैन। Everyone is an individual होइन, आफ्नो तरिकाले लाइफ जिउने हो। I hope यो पनि एउटा केस हुन्छ नि धुलो पिठो भएर नबसोस् एउटा कर्नरमा। Please, I hope she'll get justice. Justice त अब जस्टिसै जस्टिफाएबल हुँदैन क्या, हुन्छ नि। अब पब्लिक एक्जिक्युसन चाहिँ यस्तो कुरामा राख्नुपर्छ। यस, समटाइम्स रङ मान्छेहरू फस्छ, त्यो पनि गाह्रो छ। यस, it's a very हुन्छ नि sensitive case, it's a fucking sensitive case होइन। जे नि हुनु, के अरे अरूलाई फसाएको पनि हुनसक्छ, अरू फस्न पनि सक्छ, जे नि हुनसक्छ। तर like guilt prove भइसकेपछि पब्लिक एक्जिक्युसन चाहिन्छ कसम। You can't let यस्तो मोन्स्टर्सहरूलाई फ्री, you can't. त्यही हो। I hope Nirmala बहिनीको, यहाँ बहिनीहरू सबैजनाको एउटा हुन्छ नि केस सल्भ होस्। It's been too long, it's been too fucking long man. च्याउँछ। त्यही हो, big shout out to AR भाइ फर डुइङ this. Prince भाइ, it's a very nice thing that हुन्छ नि सिरियस टपिक हो नि त, no one is talking about it and here you are making something and talking about it. Might be हिन्दीमा गरेको छु, जेमा गरेको छु, that's your thing, but the feelings are there होइन। सो या त्यही भन्छ, big shout out to him. उसको इन्स्टाको लिङ्क दिन्छु म, युट्युबको लिङ्क पनि डिस्क्रिप्सनमा हुन्छ, please go follow me, is a very good writer है। सो या त्यही भन्दै see guys again another reaction. त्यही हो, take care, good bye, good bye. यो युआई चाहिँ भएन इन्स्टाको।